सन्दीप लामिछाने सम्मिलित राजशाही वारियर्सले बंगलादेश प्रिमियर लीगमा शानदार जित हासिल गरेको छ। कप्तान नजमुल होसेन शान्तको शतक, मुशफिकुर रहिमको अर्धशतक र सन्दीप लामिछानेको उत्कृष्ट बलिङमा राजशाही 8 विकेटले विजयी भएको हो। बंगलादेशमा आजदेखि सुरु भएको निकै नै बहुचर्चित franchise league Bangladesh Premier League BPL को पहिलो खेलमा नेपाली क्रिकेट टोलीका लेग स्पिनर सन्दीप लामिछाने उत्कृष्ट जादु देखाउन सफल बने, जसले गर्दा राजशाही वारियर्स लगायत सन्दीपको फ्यानहरू निकै खुसी भएका छन्। राजशाहीले सिलेट टाइटन्सलाई 8 विकेटले पराजित गरेको हो। सिलेटले दिएको 191 रनको लक्ष्य राजशाहीले 2 बल बाँकी छँदा 2 विकेटको क्षतिमा पूरा गर्यो। नजमुल होसेन शान्तोले अभिजित 69 बलमा 101 रन बनाए भने मुशफिकर रहिमले अभिजित 51 रन बनाए। त्यसअघि सिलेटले 20 ओभरमा 5 विकेट गुमाएर 190 रन बनाउँदै राजशाहीलाई 191 रनको लक्ष्य दिएको थियो। सन्दीपले 4 ओभरमा 38 रन दिएर 2 विकेट लिएका थिए। उनले रोनी तालुकदार र हजरतुल्लाह जाजाईलाई आउट गरेका थिए। उनले रोनी क्रिजमा सेट भइसकेका तालुकदार र हजरतुल्लाह जाजाईलाई आउट गरेका हुन्। लामो समयपछि विदेश फ्रेन्चाइज लिगमा फर्किएका सन्दीपले उद्घाटन खेलमै सबैको मन जिते। स्पिनरलाई पिचले खासै साथ नदिए पनि पहिलो खेलमा 2 विकेट लिने उनी एकमात्र बलर बने। अन्य दुवैतर्फका टोलीबाट कसैको बलरले पनि 2 विकेट लिन सकेन। अब सन्दीपको टिम वारियर्सको दोस्रो खेल भने भोलि अर्थात् शनिबार ढाका क्यापिटल्स विरुद्ध नेपाली समयअनुसार 12:45 मा रहेको छ। आशा छ सन्दीपले यसपटकको बीपीएलमा उत्कृष्ट प्रदर्शन गर्दै टिमलाई च्याम्पियन बनाउनेछ। हाम्रो तर्फबाट शुभकामना।